एकछिन अब हाम्रो कालो कानुन याद गरौँ है, वा कसैको पीडा याद गरौँ, कसैलाई त्यो भोगाइ याद गरौँ। निर्मला पन्त। शीर्षक यो छ है, निर्मलाको चिठी स्वर्गबाट। आमा ढोक गरे, आमा ढोक गरे जब तिम्रो आँसु देखेँ, रोक्न सकिनँ आफूलाई, त्यसैले चिठी लेखेँ। आमा, म यहाँ सन्चै छु, आराम कुशलै छु। हो आमा, कहिले काहीँ तिम्रो याद आउँदा अनि तिम्रो आँसु खसेको देख्दा घाउ भतभती पोल्छ। कहिलेकाहीँ आफ्नै चित्कार र पुकार कानमा गुन्जिँदा आवाज थरथरी काम्छ। नभए म सन्चै छु, आराम कुशलै छु। आमा, तिमीलाई याद छ ती साथीहरू? आमा, तिमीलाई याद छ ती साथीहरू जोसँग म लुकामारी खेल्थेँ, जो मलाई गिज्याएर मबाट धेरै टाढा जान्थे? आमा, आजभोलि म आफ्नै सपनासँग लुकामारी खेल्छु। आजभोलि मेरो आकाङ्क्षा मलाई जिस्काएर मबाट धेरै टाढा जान्छ। नभए म ठिकै छु, आराम कुशलै छु। आमा, आमा, महिनावारी हुँदा मेरो पेट असाध्यै दुख्थ्यो। आमा, महिनावारी हुँदा मेरो पेट असाध्यै दुख्थ्यो, तिमी तातो पानी लिएर आउँथ्यौ। आमा, चरित्र हरण हुँदा त्योभन्दा धेरै दुख्दो रहेछ। मैले दुखाइ सहन सकिनँ आमा, म रोएँ आमा। आमा, त्यो मेरो लास फाल्दा चिसो थियो। आमा, त्यो मेरो लास फाल्दा चिसो थियो। सायद तिमीले बुनेको त्यो न्यानो स्वेटर नभएर होला। आज पनि मुटु काम्छ आमा। नभए म ठिकै छु, आराम कुशलै छु। आमा, मलाई लाग्थ्यो म यहाँ आउँदा एक्लो हुनेछु। आमा, मलाई लाग्थ्यो म यहाँ आउँदा एक्लो हुनेछु, तर तिम्रो उमेरदेखि 8 महिनाका बालिका भेटेँ आमा। आमा, यो जुनी त छोरी बनी आए, अर्को जुनी सपना पुरा गर्न छोरा बनी आउँछु, तिम्रै बनी आउँछु। आमा, तिमी जुन भगवानको अगाडि रोइरहेछौ नि, आमा, तिमी जुन भगवानको अगाडि रोइरहेछौ नि, ती भगवान मदिरामा मस्त भए झैँ मस्त बसिरहेछ। आमा, चिठी टुङ्ग्याउने बेला आयो, तिमी नरुनु ल, तिम्रो आँसु खेर गइरहेछन्। तिम्री बलात्कृत र मृतक छोरी निर्मला पन्त।